बनेपामा चाहिँ डुबान छ अरे, बनेपा बजार। Hello guys, hello.
Hello guys,
आज चाहिँ अहिले ठ्याक्कै समय चाहिँ ठ्याक्कै यहाँ तपाईँले देख्नुहुन्छ 4:40 उल्टो भयो होला, 4:40 गयो बिहानको।
धरान
र हामी चाहिँ करिब करिब 400 किलोमिटरको यात्राको लागि एकदमै पानी परिरहेछ, यहाँ पानी परिरहेछ।
धरान।
ल हेर्नुहोस्, यहाँ एकदम पानी परिरहेछ, एकदम हेभी पानी परिरहेछ। तर पनि प्लानिङ भइसक्यो, let's hope राम्रोसँग पुगिन्छ, कतै ब्लक हुन्न भन्ने लाग्छ। र हामी चाहिँ यो भ्लग बनाउँछौँ, बिचबिचमा हामी खिच्दै जान्छौँ। अहिले चाहिँ एकदम बिहान एकदमै मर्निङ भर्खर उठेको छ, गाडी एकदम तातो भइरहेछ। अहिले ठ्याक्कै अब 42,991 किलोमिटर भएछ, कति हुँदो रहेछ हेरौँ।
अनि हामी चाहिँ धरान जाँदैछौँ।
हामी चाहिँ धरान जाँदैछौँ होइन। बन्द हौ त।
भित्रबाट कहाँ निक्लिने? यो भित्रको बाटो आएको अरे, यो गाडी भित्रको बाटो थाहा छ? भित्रबाट चौकी निक्लिन्छ।
त्यो पुलै बगा हो क्या दाइ?
पुल बगाएको होइन, डुबाउ भएको छ अरे के बनेपा।
ए बनेपामा चाहिँ हो?
अँ,
ए म त यहीँ तलको पो होला भनेर।
बनेपा।
अहिले चाहिँ साँगामा छौँ हामी, जाममा। र बनेपामा चाहिँ डुबान छ अरे, बनेपा बजार। त्यही भएर सबै गाडी यहाँ रोकेको छ, सब गाडी जाममा छ।
नागामा हामी चाहिँ 2 घन्टा 1.5 घन्टा बस्यौँ, अहिले बसेनौँ, 1 घन्टा 1.5 घन्टा जति बसेर यहाँ बनेपा चाहिँ एक तलासम्म डुबान रहेछ अरे। अनि अहिले हामी चाहिँ अब यो ट्राई गरौँ नाला गुम्बातिरबाट जाने ठाउँ छ अरे भनेर ट्राई गरिरहेका छौँ। हेरौँ जान्छौँ, जान सक्छौँ सक्दैनौँ, चाहिँ एउटा लास्ट ट्राई गरौँ होइन। ननामै थियो नि।
ल जाँदैन।
यता नि ब्लक हो क्या हो सर?
जाँदैन अरे।
जाँदैन।
अब कहाँ पुगेर एकछिन फर्केर फर्किने ठाउँ।
नाला गुम्बा घुम्ने आउने होला।
गुम्बा हेर्न आएको त जाँदैन। अनि गुम्बामा काठमाडौँ सिन्धुली। अनि यो चाहिँ धरान सिन्धुली किन गएको?
त्यति पढ्न सकेन, अनलाइन कक्षाको प्रभाव त्यति
किन गएको अरे त?
धरान गएको नानी, यो बिचमा सिन्धुली हुँदै जान्छौँ हामी पनि।
धुलो है धुलो है, फल्दैछ नि है।
अनि यो पनि, अनि यो चाहिँ सिन्धुलीसम्म मात्रै जान्छ, सिन्धुली त हामी पनि जान्छौँ। ए अझै पर भयो त यहाँ चाहिँ, म त यहीँनिर हो भनेर छिर्ने भयो।
जति छ त्यति त हो नि होइन? कट्यो होइन? बिहानको डुबान क्षेत्र भोलि त्यहाँ त्यति नै होला है।
यति नै, त्यतिले रोकेको यो। हिँडेको बिहान र बनेपामा चाहिँ डुबान भएको कारणले गर्दाखेरि चाहिँ हामी फेरि घर फर्क्यौँ र फेरि बनेपामा खुल्यो रे भनेपछि चाहिँ हामी फेरि 12 बजे होइन, 12 12:30 बजे,
1 बजे
1 बजे नै हो, 1 बजीतिर उठेर दिउँसो 1 बजे सुत्यो घर, थकेर थाकेको भएर। अनि त्यसपछि हामी 1 बजे उठेर हिँडेको, फेरि जाम पऱ्यो बनेपामा, बल्ल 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 खुल्यो, बनेपा कटियो र अब यतिखेर 4:40 भएको छ, ठ्याक्कै 4:40 भएको रहेछ। बिहान घरबाट निस्किँदाखेरिको टाइम पनि ठ्याक्कै 4:40 भएको थियो। जान चाहनेलाई चाहिँ जान दिइहाल्ने म चाहिँ, ओभरटेक गर्न चाहनेलाई, किनकि ओभरटेकमै धेरै दुर्घटनाहरू हुने चाहिँ होइन।
सिधा बाटो छ नि त।
बाटो सिधा देखिहाल्यो, ओभरटेक गर्न चाहिँ अर्कै पनि धेरै थुनिया छ आज, धेरै गाडीहरू थुनिएका छन्, त्यही भएर पनि उनीहरूलाई प्यासेन्जर बोक्या
आउँदा त डल्लै छ त।
होइन।
त्यताबाट जाउँ फर्केछ होला।
दिपक आइपुग्यो होला है।